मन्त्रीज्यू, यदि विपिन जोशीको ठाउँमा जयवीर देउबा भएको भए, विपिन जोशीको आमाको ठाउँमा आरजु राणाले रुँदै रुँदै कराउँदै कराउँदै चिच्याउँदै चिच्याउँदै मेरो छोरा जयवीर देउबालाई सकुशल घर पठाइदेऊ भन्नुपर्ने अवस्था आएको भयो भने तपाई के गर्नुहुन्थ्यो? यो प्रश्न पत्रकार साथीहरूको क्यामेरा मार्फत आरजु देउबालाई मेरो छ। केपी ओलीको सन्तान नभएको प्रति मलाई त्यति माया मोह छैन। यदि उनको सन्तान हुँदो त, यदि उनको छोरा हुँदो त, यदि उनको नाति हुँदो त उनले बुझ्न सक्थे एउटा परिवारभित्र कस्तो पीडा बोध हुन्छ।
हिम्मत छ भने समान प्रतिकार तपाईँ परराष्ट्र मन्त्री बन्ने जनताले जिताएको होइन, त्यो राजनीतिको अड्डामा परराष्ट्र मन्त्री बनेका छन्।
खाली दिमाग भएका, खाली कागजमा साइन गर्ने सांसदहरूलाई मतपत्र र मतपेटिका पनि खाली गरेर पठाउनु पर्नेछ।
683 दिन पुगिसक्दा पनि तपाईँले कुनै प्रकारको पहल गरेको देखिँदैन। जनतालाई, उहाँको घर परिवारलाई परिवार चाहिएको हुन्छ। तपाईँले भने जस्तो तपाईँले आन्तरिक रूपमा के पहल गरिराख्नु भएको छ त्यो हामीले देख्ने कुरा होइन। आज यसरी काल कोठारीमा मृत्युको जिन्दगी जिरहेका विपिन जोशीलाई नेपाल ल्याउन कुनै प्रकारको पहल नभएको हुँदा हामी आम नेपाली नागरिकले बोल्नै पर्छ, आम नेपाली नागरिकले भन्नै पर्छ, विपिन जोशी कुनै नेपाली इजरायलको नागरिक होइनन्, उनी नेपालको नागरिक हुन्। जसरी आज इजरायलमा उहाँको मम्मी र उहाँको बहिनी गएर जसरी रुइरहनु भएको छ, यो साँच्चीकै एकपटक तपाईँले महसुस गर्नु पर्थ्यो, एकपटक साँच्चीकै यो कुरा मनन गर्नु पर्थ्यो। हामीले लामो समयदेखि उहाँका लागि हामीले आवाज उठाउँदै आयौँ, तर आवाज उठाउँदा पनि कुनै प्रकारको सुनवाई नगरिसकेपछि हामी बाध्य भएर आज माइतीघर मण्डलामा आएर उहाँकालाई उद्धार के अरे तपाईँको नेपाल ल्याउनका लागि पहल गर्ने दबाब दिन बाध्य भयौँ। यो दबाब मात्रै होइन, यो हामीले पहल पनि गरेका हौँ। यहाँ हामी कसैको विरोध, कसैको आलोचना गर्न आएका होइनौँ। एउटा मानव अधिकारले एउटा मान्छेले बन्धक बनाएर राखिरहँदा नेपालका मानव अधिकार सम्बन्धी काम गर्ने निकायले पनि कुनै चासोको विषय नदेखाउँदा साँच्चीकै भन्नुपर्छ यो देशमा मानवता कतै हराएको हो कि भन्ने हामीले प्रत्याभूति भएको छ। त्यसो भएको हुनाले हामी भन्न चाहन्छौँ सबैले उहाँलाई विपिन जोशीका निमित्त हामी सबैले आवाज उठाउँ, हामी पहल गरौँ, उहाँलाई नेपालमा सकुशल ल्याउनका निमित्त राज्यले पहल गर्नुपर्छ भन्न चाहन्छु।
खाली दिमाग भएका सांसदहरू जसले कानुन तह गैर कानुनी मानिने खाली कागजमा हस्ताक्षर गरिरहेका सांसदहरूलाई माइतीघर मण्डलाबाट के आग्रह गर्न चाहन्छु भने, जसरी तपाईँको खाली दिमागले, गोबर भरिएको दिमागले आज खाली कागजमा साइन गरिराख्नु भएको छ, त्यसरी कुनै दिन 2 वर्षभन्दा बढी बित्दै गर्दा विपिन जोशीका निम्ति तपाईँहरूको कलमले किन साइन गर्न सकेन? के विपिन जोशीलाई रिहाई गर्नका निम्ति साइन गर्दै गर्दा तपाईँका हातहरू भाँचिएका थिए? तपाईँका कलमका निमहरू भाँचिएका थिए? माननीयज्यू, सांसदज्यू, जनताको बीचमा गएर जनताले तिरेको करबाट तलब र भत्ता खाएर जसरी तपाईँले खाली कागजमा सिग्नेचर गरिराख्नु भएको छ आज, यदि त्यसै गरी पछिल्लो 2 वर्षदेखि विपिन जोशीको रिहाईका निम्ति प्रधानमन्त्रीले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग वार्ता गर्नुपर्छ भनेर यदि सिग्नेचर गरेको भए सम्भवतः थाइल्यान्डका होस्टेज जसरी, थाइल्यान्डका बन्धक जसरी विपिन जोशी पनि रिहाई हुन्थे र माइतीघर मण्डलाबाट सिंहदरबारभित्र बसेर खाली कागजमा हस्ताक्षर गर्ने सांसदहरूलाई भन्न चाहन्छु, तिमीहरू सबैजनाका आँखा फुटेका छन्, तिमीहरू सबैजनाका कान फुटेका छन्। नेपाली जनताले अब तिमीहरूलाई सांसद मान्ने छैन। 84मा खाली दिमाग भएका, खाली कागजमा साइन गर्ने सांसदहरूलाई मतपत्र र मतपेटिका पनि खाली गरेर पठाउनु पर्नेछ। के युवाहरू तयार हो? युवाहरू अब तयार हुनुपर्छ। परराष्ट्र मन्त्रीलाई भन्न चाहन्छु, परराष्ट्र मन्त्रीज्यू, तपाई खुबै गफ छाटिराख्नु भएको छ। तपाईँको पनि एउटा छोरा छ। तपाईँको छोरा करछली गरेर सेनिटरी प्याड बनाउने कम्पनी खोलिरहेका छन्। तपाई परिकल्पना गर्नुहोस् परराष्ट्र मन्त्रीज्यू, यदि विपिन जोशीको ठाउँमा जयवीर देउबा भएको भए, विपिन जोशीको आमाको ठाउँमा आरजु राणाले रुँदै रुँदै, कराउँदै कराउँदै, चिच्याउँदै चिच्याउँदै मेरो छोरा जयवीर देउवालाई सकुशल घर पठाइदेऊ भन्नुपर्ने अवस्था आएको भयो भने तपाईँ के गर्नुहुन्थ्यो? यो प्रश्न पत्रकार साथीहरूको क्यामेरा मार्फत, यो प्रश्न पत्रकार साथीहरूको क्यामेरा मार्फत आरजु देउवालाई मेरो छ। एकचोटि जयवीर देउवाको ठाउँमा विपिन जोशीलाई राखेर हेर्नुहोस्, तपाईँ कतारको शेखसँग, कतारको अमिरसँग कहिल्यै वार्ता गर्न जानुभयो? के सरकारले, के राज्यले विपिन जोशीको बहिनी र विपिन जोशीको आमासँग एकजना सरकारी प्रतिनिधि पठाउन सक्दैन थियो? सरकारी प्रतिनिधिहरू बालुवाटारभित्र, सिंहदरबारभित्र, संसद भवनभित्र छाडा साँडे झैँ, छाडा साँडे झैँ बसिरहेका छन्। नेपाली युवाहरूले अब जनताको आँसु नबुझ्ने, जनताको दुःख नबुझ्ने, जनताको पीर नबुझ्ने, जनताको मर्का नबुझ्ने ती मैमत्त छाडा सोकल्ड एनिमलहरूलाई सिंहदरबार र बालुवाटारबाट कठालो समातेर लखेट्न आवश्यक छ। युवाहरू तयार हो कि होइन? त्यसका निम्ति तपाईँ हामी तयार हुनुपर्छ। उनीहरूले हेपेका छन्, उनीहरूले मान्छेलाई मान्छे गनेका छैनन्। युवाहरूको रेमिटेन्स चल्थ्यो, आज हजारौँ इजरायली भूभागमा बसेर मिसाइल खसिरहँदा बङ्करभित्र लुकेर कमाएको पैसा नेपाल पठाउँछन्। त्यो रेमिटेन्सबाट उनीहरूले आफ्नो अर्थतन्त्र धानेका छन्, उनीहरूले भ्रष्टाचार गरेका छन्, उनीहरूले गाडी चढेका छन्, तलब खाएका छन्, कसैले श्रीमती पालेका छन्, कसैले श्रीमान पालेका छन्। आफ्ना छोराछोरीहरूलाई संसारका सर्वोत्कृष्ट देश भनेर चिनिने देशमा पढ्न पठाएका छन्, तर गरिबका छोराछोरीहरूलाई जताततै मर्न छोडेका छन्। यो प्रथा अन्त्यका निम्ति नेपाली युवाहरू जाग्न आवश्यक छ। युवा साथीहरू, तपाईँहरू तयार हो कि होइन? युवाहरू तयार हुनुपर्छ, युवाहरू जाग्नुपर्छ, तपाईँका क्यामेराहरू बोल्नुपर्छ। आज संसारले जब विपिन जोशीको आमा र विपिन जोशीको बहिनी रुँदै रुँदै संसारको मिडियामा गएर आफ्नो आँसु पोखिसकेपछि बल्ल विश्वले चिन्यो विपिन जोशी भन्ने एउटा मान्छे, एउटा विद्यार्थी, एउटा भर्खरको सपना पालेको युवा, अर्न एन्ड लर्न प्रोग्राममा इजरायल आएको एउटा युवा हमासको नियन्त्रणमा रहेछ, हमासको कब्जामा रहेछ, त्यो व्यक्ति नेपालको विपिन जोशी रहेछ भनेर रुँदै रुँदै, कराउँदै कराउँदै, चिच्याउँदै चिच्याउँदै सुनाउनु पर्ने। तर परराष्ट्र मन्त्रीले म परराष्ट्र मन्त्री हुँ, म कूटनीतिज्ञ हुँ भनेर तलब खाएर मजाले सिंहदरबार र बालुवाटारभित्र बसिराख्नु पर्ने। केपी ओलीलाई कुनै गुनासो छैन। केपी ओलीको सन्तान नभएको प्रति मलाई त्यति माया मोह छैन। यदि उनको सन्तान हुँदो त, यदि उनको छोरा हुँदो त, यदि उनको नाति हुँदो त उनले बुझ्न सक्थे एउटा परिवारभित्र कस्तो पीडा बोध हुन्छ, कति भावनात्मक कुराहरू हुन्छन्, कति दशैंहरू, दुई दुई दशैंहरू, दुई दुई तिहारहरू त्यत्तिकै बितेका छन् त्यो परिवारमा। हामी कुनै यहाँ नौटङ्की र नाटक गर्न आएको होइन, हामी मात्र सोलिडारिटी जनाउन आएको हो, हामी मात्र एकताबद्ध जनाउन आएको हो, हामी मात्र विपिन जोशीका आमा र बहिनीहरू एक्ला छैनन्। विपिन जोशीको बहिनीलाई हामी के भन्न आएको हो भने हामी पनि तिम्रो दाइ जस्तै, तिम्रो दाइ जस्तै कोही दाइहरू हामी यहाँ छौँ जो तपाईँको पक्षमा बोलिरहेका छौँ, जो तपाईँको समर्थनमा छौँ, जसले तपाईँलाई साथ दिन तयार छ भनेर हामी भन्न आएको, एकीबद्धता जनाउन आएको। सरकारले सुनोस्, पहल कदमी चालोस्। आज मात्रै हमास इजरायलको शर्त मान्न तयार छ, युद्ध विराम गर्न तयार छ। त्यो युद्ध विराम के शर्तमा छ भने इजरायलले हमास के अरे प्यालेस्टाइनमा आक्रमण नगर्ने अनि हमासले चाहिँ बन्धकहरू, होस्टेजहरूलाई रिहाई गर्ने भन्ने सहमति भएको छ। त्यो सहमतिको सुरुवातमा, त्यो सहमतिको एक नम्बरमा, त्यो सहमतिमा छुट्नुपर्ने पहिलो मान्छे विपिन जोशी हुनुपर्छ। त्यसका निम्ति प्रधानमन्त्री आफै इजरायल गएर हुन्छ कि, परराष्ट्र मन्त्री आफै कुवेत कतार गएर हुन्छ कि, हमाससँग डाइरेक्ट सम्पर्क गरेर हुन्छ कि, इरान र हमासको रिलेसन छ, नेपालको राष्ट्रपतिले, नेपालको प्रधानमन्त्रीले इरानका राष्ट्रपतिसँग वार्ता गरेर हुन्छ, के गरेर हुन्छ? विपिन जोशीलाई निशर्त रिहाईका निम्ति पहल गर्नुपर्छ। फेसबुकमा लेखेर सामाजिक सञ्जालमा अहिले प्रधानमन्त्री र परराष्ट्र मन्त्री बीच जुहारी चलेको छ, जस लिनका निम्ति तछाड मछाड भइरहेको छ। उनीहरूले फेसबुकमा लेखिरहेका छन्, हामीले पहल गरिरहेका छौँ। कति दिन उहाँहरू इजरायल जानुभयो, कति दिन उहाँहरू कुवेत जानुभयो, कति दिन उहाँहरू इरान जानुभयो, कुन प्रधानमन्त्रीले वार्ता गर्यो, कुन राष्ट्रपतिले वार्ता गर्यो, कुन परराष्ट्र मन्त्रीले वार्ता गर्यो, त्यो नेपाली जनताले छर्लङ्ग बुझेका छन्। त्यसकारण तपाईँको मिडिया मार्फत संसारलाई देख्ने गरी, तपाईँको मिडिया मार्फत बालुवाटारका प्रधानमन्त्रीले सुन्ने गरी, तपाईँको मिडिया मार्फत शीतल निवासका महाराजाले सुन्ने गरी यो कुरा हामी भन्न चाहन्छौँ। सरकारले पहल गरोस्। एउटा नेपाली नागरिकले रुँदै रुँदै, चिच्याउँदै चिच्याउँदै इन्टरनेसनल प्लेटफर्ममा, इन्टरनेसनल मुभमेन्टमा, इन्टरनेसनल मिडियामा आँसु झार्नुपर्ने दर्दनाक अवस्थाको अन्त्य हुन आवश्यक छ। त्यसका निम्ति नेपालमा सरकार छ, नेपालको सरकारले लुट्दैन, नेपालको सरकारले ठग्दैन, नेपालको सरकारले मिडिया काउन्सिलिङ विधेयक ल्याएर मिडियाको मुखमा बुझो हाल्दैन अथवा मिडियाका कलमहरूलाई बन्देज गर्दैन भन्ने पार्ने हो भने छिटोभन्दा छिटो इजरायलसँग वार्ता गरोस्, हमाससँग वार्ता गरोस्, इरान, कुवेत जसले हमासको कुरा सुन्ने गर्छन् त्यहाँ वार्ता गरोस् भन्ने आग्रह छ। त्यसकारण सरकारलाई हाम्रो गम्भीर आग्रह, चुनौती सबै कुरा छ। सरकार जनताको, सरकार विपिन जोशीको, आम नेपाली नागरिकहरू पनि विपिन जोशीको पक्षमा लेख्न बोल्न आवश्यक भएको हुनाले आफ्नो क्षेत्रबाट तपाईहरूलाई कुरा उठाइदिनका निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। जाँदा जाँदै विपिन जोशीलाई रिहाई गर, सबै साथी जोशीलाई रिहाई गर, विपिन जोशीलाई रिहाई गर्न सरकार पहल कदमी चाल, विपिन जोशीलाई रिहाई गर। कुनै नेतालाई त्यस्तो नहोस्, तर यदि भएको भए के हुन्थ्यो? This is most important question क्या। अन्तर्राष्ट्रिय मिडियामा हाम्रो आमाले, नेपाली छोरीले, नेपाली बहिनीले रुँदै आँसु बगाउनु पर्ने यो गलत हो।
अब के गर्ने? अब तपाईँहरू यहाँ आज माइती घरमा हुनुहुन्छ, आमा र बहिनी इजरायल हुनुहुन्छ।
हामीले के भन्यौँ भने इजरायल र हमास बीच अहिले वार्ता भएको छ, युद्ध विराम गर्ने घोषणा भएको छ, बन्दी छाड्ने शर्तमा विपिन जोशी एक नम्बरमा राख्नुपर्छ। त्यसका निम्ति अरू सबै काम छोडेर हाम्रो प्रधानमन्त्री, परराष्ट्र मन्त्री को विदेश जाने हो जाँदा हुन्छ।
अब प्रधानमन्त्री नै इजरायल गएर विपिन जोशीलाई लिएर आउनु पर्यो भन्ने तपाईँहरूको माग।
विपिन जोशीलाई प्रधानमन्त्रीले लिएर आउनुपर्छ भने होइन, कम्तीमा इजरायली प्रधानमन्त्रीसँग वार्ता होस्, इरानी प्रधानमन्त्रीसँग वार्ता होस्, किनकि हमासलाई अप्रत्यक्ष रूपमा इरानले समर्थन गर्छ, कतार आदि देशहरूले समर्थन गर्छ, त्यहाँ वार्ता होस् भने हो क्या।
होइन, अहिले विपिन जोशीको आमा र बहिनी जसरी उहाँ पुग्नु भएको छ त्यो पनि राजदूतावासले समन्वय गरेर गएको, केही नभए केही भएको छैन भन्न मिलेन नि।
प्रधानमन्त्री तहमा उहाँहरूले के गर्नुभयो भने तपाईँ पत्रकार हो, इन्टरनेसनल न्युज पढ्न आउँदैन भने कुन कुन च्यानल पढ्ने म तपाईँलाई सिकाइदिन्छु है।
हजुर, होइन मैले पढेको छु, हेरेको छु।
इजरायली होस्टेज फ्यामिलीले इजरायलभित्र होस्टेजहरूलाई रिहाई गर भन्ने होस्टेज फ्यामिलीले प्रोटेस्ट गरिरहेछन्। त्यो होस्टेज फ्यामिलीले इजरायली राजदूतावास मार्फत, नेपाली राजदूतावासले होइन, इजरायली राजदूतावास मार्फत नेपालको विपिन जोशीको फ्यामिलीलाई त्यहाँ ल्यायो। पत्रकारिता सही तरिकाले गर्नुहोस्, अरू भन्नुहोस्, अरू सोध्नुहोस्।
अब के हुन्छ तपाईँहरूको स्ट्यान्ड यहाँ आज यहाँ आउनु भएको छ होइन?
आज भयो, अब चरणबद्ध तरिकाले होला नि, हाम्रो आयोजक टिम बस्ला, हामी बसौँला, त्यसपछि कुरा गरौँला। अरू सोध्नुहोस् न, उपसभामुख हटाउने भनेको छ, धेरै छ नि।
अब अहिले उपसभामुखको आज हस्ताक्षर गरिसक्नु भएको छ, हस्ताक्षर भइसकेको छ, खाली बानामा हस्ताक्षर भएको छ।
खाली बानामा नेपालको कानुन अनुसार कसैले पनि खाली कागजमा साइन गर्नु भनेको गैर कानुनी हो। कानुन बनाउन गएका एनिमलहरूले, कानुन बनाउन गएका जनावरहरूले यो कुरा बुझ्न आवश्यक छ कि के कानुन बनाउँदैछन्। खाली कागजमा साइन गर्न मिल्छ? खाली दिमाग भएकाले मात्रै खाली कागजमा साइन गर्छ। 84मा नेपाली आमा बुवाहरूलाई मेरो आग्रह के छ भने खाली दिमाग लिएर सांसद हुन आउनेहरूलाई, खाली दिमाग लिएर सांसद लड्न आउनेहरूलाई मतपेटिकामा पनि खाली गरिदिउँ, मतपत्र पनि खाली गरिदिउँ र खाली बनाएर पठाइदिउँ भन्ने मेरो आग्रह छ। पहिलो कुरा। दोस्रो कुरा, के कारणले उपसभामुखलाई महाअभियोग लगाउनु पर्यो? महाअभियोग लगाउनु पर्ने कारण के?
1.5 वर्ष अगाडि त्यो लेटर प्याड प्रयोग गरेर गएको भन्ने सुन्नु भएको छैन तपाईँले?
के गर्नु भएको छ? के गर्नु भएको छ? दिनको 50 लाख रुपियाँ लिएर चोरको साँची बिरालो भएर चोर गृहमन्त्री 50 लाख रुपियाँ लिएर मान्छेलाई, नेपाली मान्छेलाई गैर कानुनी रूपमा विदेश पठाउने भिजिट भिसामा त्यो गृहमन्त्रीलाई महाअभियोग लाएर हटाउनु पर्दैन। महाअभियोग 84मा तपाईँ र हामी मिलेर ओली, देउबा को को हुन्, त्यसपछि राष्ट्रपति कोलाई कोलाई हो, महाअभियोग होइन, जनताको महाअदालतमा नेपाली जनतालाई रुवाएको अभियोगमा उभ्याएर कानुन संशोधन गरेर मृत्युदण्ड दिने कानुन नेपालमा ल्याउनुपर्छ। त्यसका निम्ति तयार हुनुपर्छ। अनि आफ्नो गृहमन्त्रीलाई बचाउने, नक्कली भुटानी बनाएर मान्छे बेच्ने परराष्ट्र मन्त्री हुने, उनीहरूलाई सम्मान गर्ने, स्यालुट हान्ने गृहमन्त्री मान्नुपर्ने, परराष्ट्र मान्नुपर्ने होइन। त्यसै गरी गिरिबन्धुको चिया खानेलाई चाहिँ हामीले प्रधानमन्त्री मान्नुपर्ने। अनि रासोपा एउटा कमजोर चौथो ठुलो पार्टी, भर्खर उदाउँदै गरेको पार्टी होइन, एउटा स्वतन्त्र पार्टी भएकै आधारमा त्यसको चाहिँ उपसभामुखलाई चाहिँ महाअभियोग लगाउन पाउँछ। महाअभियोग होइन, महाभ्रष्टाचारीको त्याग। अब प्रचण्ड, ओली, देउबा, राष्ट्रपति, गृहमन्त्री, परराष्ट्र मन्त्री सबलाई लगाउने दिन हामी ल्याउनेछौँ।
मैले यहीँनिर रोकेँ तपाईँलाई। प्रधानमन्त्रीजीले के भन्नुभएको छ भने धेरै दिनदेखि रासोपाले भिजिट भिजा प्रकरणमा छानबिन हुनु पर्यो भनेर भनिरह्यो, त्यही भएर चाहिँ यो छानबिनको पहिलो कदम स्वरूप चाहिँ यो इन्दिरा मगरलाई चाहिँ
प्रधानमन्त्री, प्रधानमन्त्री, प्रधानमन्त्री तिमी एमालेको अध्यक्ष होइन, प्रधानमन्त्री तिमी एमालेको अध्यक्ष होइन, प्रधानमन्त्री खड्ग ओलीसँग कुनै सरोकार छैन। खड्ग भनेको के भने खड्ग केपी खड्ग प्रसाद ओलीसँग हाम्रो लेनादिना छैन। सार्वभौम नेपालको प्रधानमन्त्री, तपाईँ र मैले तिरेको करबाट तलब खाने प्रधानमन्त्री, प्रधानमन्त्रीले उल्टो कुरा बुझ्ने, प्रधानमन्त्रीले यस्तो किसिमको चस्मा लाउन मिल्छ? के कुरा उठाएको? प्रधानमन्त्रीको कान बिग्रिया छ, प्रधानमन्त्रीका आँखा बिग्रिया छन्। रासोपाका सांसदले कसको राजीनामा मागेको हो भन्ने कुरा यदि प्रधानमन्त्रीले बुझेन भने पाटनमा मानसिक रोगीको निशुल्क उपचार हुन्छ। यदि प्रधानमन्त्रीको मृगौलामा मात्रै समस्या नभएर दिमागमा पनि समस्या भएको हो भने साथीहरू एक एक रुपियाँ चन्दा उठाउन रेडी हौँ, उहाँलाई पहिला पाटन राखौँ। सांसदहरूले कसको राजीनामा मागेको नबुझ्ने पनि प्रधानमन्त्री हुन्छ।
मानव तस्करको मुद्दामा त इन्दिरा राणा मगर करिब 1.5 वर्ष अगाडि मुछिएको कुरा सत्य हो नि त। अनि
1.5 वर्ष अहिलेसम्म के हेरेर बसे त? अहिलेसम्म के हेरेर बसे? गृहमन्त्री, गृहमन्त्री, चोर गृहमन्त्री, तपाईँको मिडिया मार्फत भने हेर्नु, पुलिस तिम्रो छ, सिआइबी तिम्रो छ, सबै कुरा तिम्रो छ, बन्दुक तिम्रो छ, जेल तिम्रो छ, हतगडी तिम्रो छ, हिरासत तिम्रो छ। तिमी हेर्नु, तिमी मानव तस्कर हो। मानव तस्कर जसले चाहिँ दैनिक 50 लाख रुपियाँ लिएर गरिब युवालाई, होइन 50 लाख रुपियाँ सबैजनाबाट कलेक्सन गरेर लिएर गरिब युवालाई बाहिर पठाउने तस्कर गृहमन्त्रीको राजीनामा मागेपछि आज एउटा सामान्य काम गरिरहेको होइन एउटा चाहिँ उपसभामुखलाई चाहिँ महाअभियोग लगाउन मिल्छ? के चाहिँ राष्ट्रघात गर्नुभयो? लिपुलेक लिम्पियाधुरा कालापानी बेच्नुभयो?
होइन, मानव तस्कर गर्नुभयो, कतिजनाले लेटर हेड प्रयोग गरेर विदेश पठाउनु भयो अरे के?
तपाईँले देख्नु भएको छ, तपाईँले देख्नु भएको छ, तपाईँले देख्नु भएको छ, तपाईँले देख्नु भएको छ, तपाईँले देख्नु भएको छ। किन कारबाही गरेन? किन कारबाही गरेन? 2 वर्षदेखि किन कारबाही गरेन? किन कारबाही गरेन भन्नुहोस् न।
उहाँ प्रक्रियामा हुँदैछ होला। अहिले कारबाही भएको छ नि त, ढिलो भए पनि कारबाही भएको छ, ढिलो भए पनि कारबाही भएको छ नि त।
छोडिदिनुहोस्, छोडिदिनुहोस्। यस्ता कुरा, यस्ता कुरा, यस्ता कुरा संवैधानिक परिषदमा आफ्नो बहुमत पुगाउनका निम्ति, बुझ्नुभयो नि, संवैधानिक परिषदमा आफ्नो बहुमत पुगाउनका निम्ति जानाजान सरकार दुई ठुला पुराना, दुई ठुला नभनौँ, दुई पुराना भ्रष्ट राजनीतिक दलहरू जो निरङ्कुशताको बाटोमा अगाडि बढिरहेका छन्, तिनीहरू जानाजान संवैधानिक परिषदमा आफ्ना मान्छे राख्नका निम्ति, बहुमत पुगाउनका निम्ति आज उपसभामुखलाई हटाइरहेका छन्। एउटी सार्वभौम संसदीय व्यवस्थामा के हुन्छ भने संसदमा रिप्रेजेन्ट गर्ने दलहरूको अस्तित्वलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ, स्वीकार्नुपर्ने हुन्छ। संसदीय व्यवस्थाको मिनिमम नलेज, मिनिमम ज्ञान, संसारभरिका संसदीय देशमा संसदीय अभ्यास कसरी हुन्छ भन्ने राजनीतिक ज्ञान छैन भने म त्रिभुवन विश्वविद्यालयबाट राजनीति शास्त्रमा स्नातकोत्तर गरेको व्यक्ति हो। म फेरिमा काङ्ग्रेस र एमालेका सांसद र नेताहरूलाई राजनीति शास्त्रभित्रको संसदीय व्यवस्थाको नर्सरीको ट्युसन दिन तयार छु।
तर तपाईँले रासोपाको यसरी ढाकछोप गर्न मिल्छ भने तपाईँ अभियन्ता जस्तो मान्छे रासोपाको लागि मुद्दा लागेको मान्छेलाई ढाकछोप गर्न मिल्छ?
ट्युसन दिन आउनुहोस्। रासोपाको ढाकछेप गरे होइन, रासोपाको ढाकछेप गरेको होइन, रासोपाको ढाकछेप गरेको होइन। गृहमन्त्रीले राजीनामा दिने कि नदिने, सुनकाण्डको छानबिन हुने कि नहुने, गिरिबन्धुको छानबिन हुने कि नहुने, बुझ्नुभयो नि कुरा? यति ओम्नीको छानबिन हुने कि नहुने, भुटानी शरणार्थीको छानबिन नहुने हुने कि नहुने? This is most powerful question for corrupted KP Oli and
question उठाउनुहुन्छ, कारबाही अगाडि बढ्दा चाहिँ तपाईँहरू बोल्नुहुन्न।
अहिले जस्तो अब यो के अरे आज जुन संसदमा होइन, यो नेपाली काङ्ग्रेसको संसदीय दलमा अहिले गठबन्धनको बैठक बसिरहेको थियो, अब त्यहाँ चाहिँ बहुमत पुगेन, यो गठबन्धनको सरकारको बहुमत पुगेन।
यिनीहरू राजनीति गर्न एबल छैनन्, यिनीहरूलाई राजनीति आउँदैन। यदि आफ्नै पार्टीका संसदका आधा मान्छेहरू, आफ्नै पार्टीका आधा मान्छेहरू, आफ्नै पार्टीका आधा सांसदहरू पनि पक्षमा आएनन् भने राजनीति नगर्दा हुन्छ क्या। यस्तो कच्चा खेल खेल्ने मान्छेहरूले राजनीति नगर्ने, युवाहरू राजनीतिमा आउँछन्।
तिमीहरू अपराधीलाई संरक्षण गरेर बस्ने एउटा निर्दोष जुन एउटा आफू रोजगार पनि दिन नसक्ने एउटा रोजगारको लागि गएको युवालाई अहिले बन्धक बनाएर राखेको छ। त्यसका लागि पनि तपाईँ पहल गर्न सक्नुहुन्न भने तपाईँको काम छैन। यति भोलि हामी सडकमा आउनुपर्छ, युवाहरू सबले आउनुपर्छ, सब युवा जाग्नुपर्छ। यिनीहरूले सोचेका छन् कि केही गर्न पहल गर्दैन। हिजो फेसबुकमा लेख्दै थिए दुईटा, जुन प्रधानमन्त्री केपी शर्मा ओली र हाम्रो आरजु बजैले लेख्दै हुनुहुन्थ्यो, उहाँलाई हामी के भाउजू भन्छन्, कसैले भाउजू भन्छन्, हामी त केही भन्नेवाला छैनौँ। लाज लाग्दैन तपाईँलाई? तुरन्त राजीनामा दिनुहोस् तपाईँ, काम छैन तपाईँको। आज हामी हामी आन्दोलन होइन, हामी तपाईँलाई चेतावनी ध्यान आकर्षण गरेर आएका छौँ। त्यसैले म तपाईँलाई आग्रह गर्न चाहन्छु, म तपाईँलाई यति कर्णाली पाली यति यो पहल गरेन भने कर्णाली पाली हामी जान दिँदैनौँ। सिधै हो, कर्णाली पाली कसरी कैलाली कञ्चनपुर चुनाव तपाईँ चुनाव लड्न जाने होइन, दिन्छ त्यहाँका भोट जनताले। अब हेरौँला हामी हेरौँला कसरी तपाईँ समानुपातिकबाट आएको होइन, जितेर थोरै आएको। अन्त हिम्मत छ भने खै जितेर देखाउनुहोस् त, कैलाली कञ्चनपुर गएर जित्नुहोस् न, हिम्मत छ भने समानुपातिक आएर तपाईँ परराष्ट्र मन्त्री बन्ने, जनताले जिताएको होइन, त्यो राजनीतिको अड्डामा परराष्ट्र मन्त्री बनेका छन्। सोध्नुहोस् न भोलि बिहान तपाईँ पत्रकारज्यू, तपाईँ यही पत्रकार सबै साथीहरू हुनुहुन्छ, भोलि यदि तपाईँ हिम्मत छ भने पत्रकारज्यूहरू भित्र गएर प्रश्न गर्नुहोस्, खै पहल गरेको कहाँ छ तपाईँको भनेर भोलि बिहान तपाईँ गएर सब पत्रकारहरू साथीलाई म आह्वान गर्न चाहन्छु। हामी जाग्नेवाला छौँ। आज यो सुरुवात मात्रै हो, भोलिको दिनमा हामीलाई कमजोर ठान्ने होइन युवाहरूलाई, हामी जाग्छौँ। आज हामी केही यहाँ वातावरणको कारणले युवाहरू साथी उपस्थित हुनुभएको छैन, भोलि हामी पहल गरेन भने आज भाउजू तपाईँ कहाँ हुनुहुन्छ, तुरन्त यहाँ आउनुहोस् त। तपाईँको बुढा 5 पटक 4 पटक प्रधानमन्त्री बनेर सुदूरपश्चिममा के गर्यो, सुदूरपश्चिमको जनताका लागि के गर्यो, सुदूरपश्चिमका जनताका लागि के गर्यो? अहिले आमा एउटा बहिनी रुइराख्नु भएका छन् विदेशमा, चिन्ता नगर बहिनी, चिन्ता नगर्नुहोस् आमा, हामी तपाईँको साथमा छौँ, हामी आवाज उठाउँछौँ, हामी तपाईँको साथमा सधैँ रहनेछौँ। र यो सरकारलाई भोलि बिहान तिमीहरू काम छैन भने, यति काम गर्दैनौ भने फेसबुकमा लेखेका भरमा हुँदैन, तुरन्त राजीनामा दिनुहोस्।